लमजुङमा विद्युत वितरण गर्ने र रकम असुल्ने काम लमजुङ विद्युत उपभोक्ता संस्थाले गर्दै आएको छ। जलविद्युतको हब मानिने लमजुङमा उपभोक्ता संस्थाले सेवा दिन नसकेपछि सुन्दर बजार क्षेत्रका उपभोक्ताहरू आन्दोलित भएका छन्। विद्युत अनियमितताले दैनिक लाखौं रुपियाँको नोक्सानी बेहोर्नु परेको कृषकहरूको गुनासो छ। विद्युत ट्रिपिङको समस्या खेप्दै आएका उपभोक्ताले शनिबार राति उदयपुर स्थित 33 केबी सब स्टेशनमा फिडर डाउन गरी तालाबन्दी गरेका थिए। राति 11 बजेको समयमा उपभोक्ताले गरेको तालाबन्दी तत्कालै प्रहरी प्रशासनले खोलेर विद्युत प्रवाह सुचारू गराएको थियो। सेवाग्राहीहरूले रकम तिरेर पनि विद्युत सेवा नपाएको भन्दै संस्थाले जनता लुटेको उपभोक्ताहरूको आरोप छ।
लमजुङ विद्युत उपभोक्ता संस्थाले चाहिँ ग्राहकहरूलाई यतिसम्म चाहिँ लुट्ने काम गरेको छ भन्छु कि म। जनताले आफूले पैसा तिरेर पनि जुन बिजुली उपभोग गर्न पाइरहेका छैनौँ हामीले। लमजुङ जिल्ला विद्युतको धनी भन्छन्, तर यो चाहिँ कागजमा सीमित भइरहेछ, व्यवहारमा लागू भइरहेको छैन।
लमजुङमा विद्युत प्राधिकरणको वितरण केन्द्र कार्यालय भए पनि विद्युत वितरणको जिम्मा भने उपभोक्ता संस्थाले लिएको छ। विद्युत वितरण गर्ने र रकम उठाउने जिम्मा लिए पनि लमजुङ विद्युत उपभोक्ता संस्थाले संरचना निर्माणमा ध्यान नदिएको र कमजोर संरचना मर्मतका लागि पहल नगर्दा समस्या भएको सरोकारवालाको ठहर छ।
ग्राहकहरूको जनगुनासो चाहिँ मैले के थाहा पाएँ भन्दा लाइनहरू ट्रिपिङ हुने, ट्रिपिङको कारण तपाईँको डिस्टेन्स लङ भएर हुनसक्छ। बुस कटिङहरू, झारपातहरू, रुखहरू परेको ठाउँमा, नाङ्गो कन्डक्टर भएको ठाउँमा काट्ने, रेगुलर काट्ने, अनि तपाईँको अर्को चाहिँ ट्रान्सफर्मरहरू अपग्रेड गर्ने, यति कुराहरू चाहिँ गऱ्यो भने जहाँसम्म लाग्छ लाइन ट्रिपिङहरू घट्छ।
उपभोक्ताहरूले यसअघि विद्युत समस्याका बारेमा आन्दोलन गरेको भए पनि त्यति बेलाको सहमति कार्यान्वयन नभएको बताएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।